सदनमा पेश गर्नुभएको अर्थमन्त्रीको बजेटको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छु। बजेटको आकार र बजेटले कुन कुन क्षेत्रमा बढी फोकस गर्यो र यो बजेट कार्यान्वयनका चुनौतीहरू। बजेट त धेरै आयो हाम्रो देशमा, कुनै पनि बजेट पूर्ण रूपमा कार्यान्वयन भएको छैन। र हाम्रो देशको अहिलेको अवस्थाको कुरा गर्ने ऋण बढेको बढेछ। हाम्रो देशको ऋण अहिले हामी सबै नेपालीको टाउकोमा कति ऋण छ त भन्दाखेरि देशको ऋण आन्तरिक र बाह्य गरेर करिब करिब 24 खर्ब छ। अहिले पनि बजेटमा ऋणको कुरा गर्ने हो भने 5.5 खर्ब ऋणबाटै बजेटमा चाहिँ पूर्ति गरेर यो बजेटलाई चाहिँ पूर्णता दिने कुरा आएको छ। त्यो कति सम्भव छ? म अर्थतन्त्रको विद्यार्थी होइन, मैले अर्थतन्त्रको बारेमा साँच्चै त्यति जानकारी पनि राख्दिनँ म, तर पनि मैले बजेट भाषणको बारेमा अध्ययन गर्दाखेरि, बजेट भाषणलाई राम्रोसँग निहाल्दाखेरि र बहस गर्दाखेरि के सोचेँ भन्दाखेरि यसपटकका बजेटका छ नि कतिपय कुरा सकारात्मक पनि छन्, तर कार्यान्वयनमा समस्याहरू चाहिँ छ। फेरि बजेट कुनै क्षेत्रमा पब्लिस पनि छ, कुनै क्षेत्रमा बजेट जसरी छुट्याइएको छ त्यसमा कार्यान्वयनमा समस्याहरू पनि जटिलताहरू पनि छ। आन्तरिक राजस्व उठानमा पहिलाभन्दा यसपल्ट बजेट राम्रो छ, सबल छ। किन राजस्व जति उठ्नु पर्थ्यो त्यति उठेको छैन, फेरि पनि उठ्दैन, फेरि पनि उठ्न गाह्रो छ। पहिलाको अर्थमन्त्री ल्याउँदाखेरि राजस्व उठ्दैन भनेर मैले भनेको थिएँ बहसमा। अहिले पनि जसरी अर्थमन्त्री राजस्वको कुरा गर्नुभएको छ त्यति राजस्व उठाउनको लागि अर्थतन्त्रमा खोइ चलायमान, खोइ व्यापार, खोइ मान्छेमा उत्साह, खोइ जाँगर, खोइ जोस, खोइ हिम्मत, खोइ मान्छेहरूमा भविष्य राम्रो छ नेपालमा, अब जे गरे पनि हुन्छ, लगानी गरे पनि हुन्छ, उद्योग धन्दा सञ्चालन गरे पनि हुन्छ, नेपालले प्रगति गर्छ, उन्नति गर्छ, विदेशमा जान पर्दैन, यहीँ रोजगारी दिने। यसबाट रोजगारीका धेरै सम्भावनाहरू छ, तर कहाँबाट कसरी ल्याउने, कसरी उद्योग धन्दा सञ्चालन गर्ने, भएको उद्योग त बन्द भइरहेछ। अर्थमन्त्रीले चमत्कारिता देखाउनु भएको छ, तर कार्यान्वयनमा उहाँलाई चुनौती चाहिँ एकदम छ, महाभारतैसम्म भन्छ। बजेट आउनु अघि प्रधानमन्त्री पनि भन्नुभएको छ 6 महिना अगाडि नै, अब यसपटकको बजेटमा नयाँ किसिमको सोच चिन्तन दृष्टिकोण राखेर नीति र कार्यक्रम बजेटले समाजलाई ड्रास्टिक चेन्ज गर्नेछ, कायापलट गर्नेछ भन्नुभएको थियो। त्यही अनुसार बजेट आयो कि आएन? तर सञ्चार क्षेत्रको सङ्कट समाधान गर्नको लागि चाहिँ बजेट आएन है। फेरि पनि हामीले अर्थमन्त्रीलाई प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र बुझाएका थियौँ। सञ्चार क्षेत्र पनि समस्याग्रस्त छ, त्यसको समाधानको लागि पनि बजेटमा केही नयाँ कुरा आएको मैले देखाएको छैन। तर पनि अब हामी यो बजेटको समीक्षामा छौँ। यो बजेटमा समस्या कहाँनिर छ कार्यान्वयनमा, हामी कहाँ चुक्यौँ, हिजो अर्थमन्त्री ल्याउनु भएको बजेटको राम्रो पक्ष के, सबल पक्ष के, नकारात्मक पक्ष के, बजेट कार्यान्वयनमा चुनौती कहाँ कहाँ छ, के के को ट्याक्स बढ्यो, के के को घट्यो, को खुसी भए को बेखुसी छन्, यसबारे आज हामी समीक्षा गर्न चाहन्छौँ। हाम्रो बिचमा धेरै बजेट बनाएर यो देशको अर्थतन्त्रमा लामो अध्ययन गरेर नारी छामेर हरेक क्षेत्रमा चाहिँ बसमा उत्रेर आउनुभएका तीनजना दिग्गज व्यक्तित्व आउनुहुन्छ। तिनैजना, डाक्टर दिल्लीराज खनाल, उहाँले पनि बजेट बनाउनु भयो, अर्थविद, सुपरिचित व्यक्तित्व। डाक्टर विमल कोइराला, उहाँले त अर्थ सचिव भएर मुख्य सचिव भएर धेरै बजेट बनाउनु भयो। र डाक्टर हुनुहुन्न, फेरि उहाँलाई म डाक्टर भन्दिनँ, दिपेन्द्र बहादुर छेत्री, राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष, नेपाल राष्ट्र ब्याङ्कको पनि पूर्व गभर्नर, उहाँले पनि बजेट बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो विगतमा। यो हाम्रो बिचमा उहाँहरू तिनैजना हस्तीलाई मैले जुन प्रश्न सोधेको छु त्यो प्रश्नको यो लाइभ भइरहेछ प्राइम टाइम टेलिभिजन एचडीबाट, नेपाली रेडियो नेटवर्कबाट, सबै मिडियाबाट, सोसियल मिडियाबाट पनि। म तपाईँहरूलाई चाहिँ एकदम 7 देखि 10 मिनट लामो कुरा दर्शकले सुन्दैनन्, हेर्दैनन्, बुँदागत रूपमा चिरफार गर्नुहोस्।
19 खर्बभन्दा घटी आउँदैन, किनभने प्रधानमन्त्रीले महत्त्वाकांक्षी परियोजनाहरू ल्याउनु भएको छ। जस्तो भरतपुरमा क्रिकेट मैदान चाहिँ यसपटक चाहिँ एकदम आधुनिक बन्छ हो त नि। यस्तो किसिमबाट त्यसको चाहिँ एक प्रकारले पहिले सुरुमा अध्ययन नगरेको अनि त्यसपछि प्रोजेक्ट ब्याङ्किङ अन्तर्गत नपरेका परियोजनाहरू पनि त्यसमा छिर्न थाल्यो भने त यो सामान्य किसिमको बजेट तर्जुमाले त भ्याउँदैन होला भन्ने थियो। तर वास्तवमा बजेटको अङ्क आउँदाखेरि 18 खर्ब 60 अर्ब 30 करोड भन्ने जुन आयो नि, त्यो चाहिँ प्राज्ञिक रूपले छलफलमा भाग लिइरहने अर्थशास्त्रको क्षेत्रमा काम गर्ने यो विकास निर्माणमा चाहिँ चासो राख्नेहरूले होइन, यो त सन्तुलित रूपबाटै देखियो भन्ने कुराहरू ल्याइराखेका छन्। र यसलाई पुरा गर्नुपर्ने स्रोत र साधन के त भन्ने बेलामा काकताली नै हो कि के हो, 18 खर्ब 60 अर्ब 30 करोड बजेट छ अनि राजस्व 12 खर्ब 60 अर्ब 30 करोडै भन्छ। सायद हामीलाई पनि सजिलो पार्न हो कि त्यो बजेटको र राजस्वको अन्तर चाहिँ 6 खर्बको मात्रै राखिदिएको छ है। अब यो 6 खर्ब भने तापनि यताउता मिलाउँदाखेरि 5 खर्ब 47 अर्ब जस्तो नपुग हुन्छ, त्यसलाई कसरी जाने भने जस्तै हाम्रो यहाँ चाहिँ धमलाजीले के भन्नुभयो भनेदेखि अहिले नै 24 खर्बभन्दा बढ्ता ऋण भइसकेका हुनाले फेरि पनि ऋण थप्ने कुरामा आए भन्ने कुरो छ। तर ऋण थपियो भनेर डराउने होइन, जसरी हाम्रो उखान छ नि त, बुढी मरियो भनेर दुःख मान्ने होइन, तर काल पल्क्यो भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। भने जस्तो ऋण लिएर त्यसलाई सदुपयोग नगर्ने हो भनेदेखि डराउनु पर्ने हुन्छ। त्यसलाई सदुपयोग गर्ने हो भने रोजगारीको निमित्त, उत्पादनको निमित्त काममा लाउने हो भनेदेखि त्यसलाई डराउनु पर्ने परिस्थितिमा होइन। आन्तरिक रूपबाट आउने उसको बजेट उसको लागि पनि ऋणको लागि पनि झन्डै झन्डै 2 खर्ब 50 अर्ब जस्तो हामी त्यसबाट लिन्छौँ भनिएको छ। त्यसको एउटा जोखिम के हुन्छ भने ब्याङ्कहरूमा भएको पैसा नै फेरि त्यसरी ऋण लिने हो, त्यो पैसा ब्याङ्कबाट सरकारले लिइदियो भनेदेखि ब्याङ्कहरूले निजी क्षेत्रलाई कर्जा दिन नसक्ने परिस्थिति आउन सक्छ कि भन्ने एउटा डर चाहिँ हो। तर तत्कालको परिस्थितिमा के हो भने 6 खर्ब जस्तो ब्याङ्किङ सेक्टरमा चाहिँ लगानी योग्य पैसा छ भनिराखेको हुनाले यति बेला ब्याज दर पनि एकदम तल गइराखेको हुनाले सरकारको लागि सस्तोमा ऋण प्राप्त गर्ने अवसर हो भन्ने भएको हुनाले मौका लिएको हो कि जस्तो पनि लाग्छ। अब अर्थतन्त्रका महत्त्वपूर्ण पाटोहरूमा हेर्ने हो भनेदेखि रोजगारी वृद्धि गर्नलाई यसले के भन्छ त भन्ने कुरा आयो है। रोजगारी नपाएको हुनाले युवकहरू बाहिर गइरहेछन् भनेको छ। अनि यहीँभित्र बसेका युवाहरूको लागि के गर्ने भन्दा त्यो ग्रेजुएसन गरेर पोस्ट ग्रेजुएसन गरेर बसेका छन् र काम नपाइराखेको अवस्था हो भनेदेखि पहिला डिग्री लिनको लागि राष्ट्रिय विकास सेवा भनेर गाउँ गाउँमा विद्यार्थीहरू पठाइन्थ्यो। त्यहाँ पुगेर आएपछि उहाँहरूले चाहिँ डिग्री पाउनुहुन्थ्यो। तर यसपटक चाहिँ डिग्री पाइसकेकाहरूलाई अब एप्रेन्टिसको रूपमा विकास निर्माण प्रशासनिक यस्ता काममा चाहिँ पठाइदिने, पठाएर आइसिदिएपछि अनुभव पनि हुन्छ। अनि त्यसपछि यहाँको लोकसेवा लड्ने दुनियाँभर अनि उसमा चाहिँ कामको निमित्त उनीहरू तयार हुन्छन् भन्ने किसिमले नयाँ ढङ्गबाट लिएर गइराखेको परिस्थिति पनि छ। र हाम्रो अर्थतन्त्रमा लामो समयदेखि गाँजालाई छुट दिनुपर्छ पनि भनियो। किन हामीले त्यसलाई प्रतिबन्ध लायौँ भन्दा त्यो चाहिँ नार्कोटिक ड्रग हो भन्ने भएको हुनाले विदेशीहरूले ल यसलाई प्रतिबन्ध लाउने भए हौ, होइन भने तिमीलाई हामी सहयोग गर्दैनौँ भनेर पहिला भनेका थिए। जसले भने उनीहरूले नै अहिले व्यवस्थित ढङ्गबाट गाँजाको खेती गरेर फाइदा लिने अवस्थाहरू आयो। त्यसकारणले यहाँ अब औषधि प्रयोजनको निमित्त भन्ने शर्त राखेर गाँजाको खेती गर्नको निमित्त हामी चाहिँ छुट दिन्छौँ भनेको छ। यसरी छुट दिँदाखेरि केही राजस्व पनि आउने होला, केहीले रोजगारी पनि पाउने होलान्, तर यो दुरुपयोग हुनबाट रोक्नको निमित्त सरकार सचेष्ट हुनुपर्छ भन्ने कुरामा हेक्का रहेन भने दुरुपयोग हुन सक्ने सम्भावना नै हुन्छ। त्यस्तै अब लोकल रक्सीलाई चाहिँ ब्रान्डिङ गर्ने पनि भनेको छ। केही सांसदहरूले नै सभासदहरूले नै गर्नुपर्छ भन्ने कुरा ल्याइराखेका हुनाले सम्भवतः यो ठिकै हो भन्ने रूपबाट पनि आएको होला। अब यसका अतिरिक्त 16 लाख जति हामीले पर्यटकहरूलाई भित्र्याउँछौँ भन्ने कुरा त गरियो है, तर 16 लाख भित्र्याए पनि उनीहरूलाई हामीले चाहिँ दिने खानपान र सेवाको विषयमा हेर्ने हो भनेदेखि थोरै मात्रै रकम नेपालभित्र रहने भएको हुनाले त्यो रकम बढीभन्दा बढी पर्यटकहरूले नेपालमै राख्नको निमित्त के गर्नुपर्छ भन्ने सोच राखिएन भने खालि त्यो सङ्ख्यात्मक वृद्धिले मात्रै पनि केही काम गर्छ जस्तो लाग्दैन। त्यस कारणले अब गर्नुपर्ने कुरा के हो त भन्दा हामीहरूको नेपाल एयरलाइन्स पूर्ण सरकारी स्वामित्वमा रहेको एयरलाइन्स हो, तर सरकारबाट पाउने सुविधा भने चाहिँ टुरो जस्तो भइराखेको छ है। अनि युरोपियन युनियनमा जानको लागि कालो सूचीमा रहेको हुनाले त्यताबाट जान पाइँदैन भनेको छ र भएका चारवटा वाइड बडी पनि युरोपमा जान नपाउने भएपछि एसियाका महत्त्वपूर्ण ठाउँहरू जापान अनि हङकङमा मात्रै सेवा गरिराखेको छ। त्यसै हुँदाखेरि पनि गएको सालको तथ्याङ्क हेर्ने हो भनेदेखि 14 लाख जति नेपालमा आउने र नेपालबाट बाहिर जाने यात्रुहरूलाई त्यो नेपाल वायु सेवा निगमले सेवा दिएको रहेछ। अब जहाज किन्नु पर्यो भनेदेखि हुन त विगतको अनुभवबाट नै होला घोटाला हुन्छ भन्ने हुँदो रहेछ। अब त्यस्तो नियमित गर्ने कुराहरू हो नि त, निगरानी राख्ने कुराहरू हो, त्यस्तो हुन्छ भन्ने भएको हुनाले जहाजै नकिन्ने भन्ने कुराहरू जे छ आन्तरिक सेवामा एउटा मात्रै ट्विन अटरले चलाइरहेछ, जबकि एउटा दुईवटा ठुला कम्पनीहरू एकदम मालामाल ढङ्गबाट अगाडि गइराखेको परिस्थिति छ। त्यसो भएको हुनाले साल वायु सेवा निगमलाई अभिभावकत्व लिएर कसरी सेवा दिनुपर्ने हो भन्ने र भ्रष्टाचार हुन्छ भने त्यसलाई निर्ममतापूर्वक कन्ट्रोल गर्ने दिशामा जान सक्ने हो भनेदेखि पर्यटकहरू आएर उनीहरूले खर्च गर्ने कुराहरू पनि नेपाली अर्थतन्त्रमै रहन सक्छ भन्ने कुराहरू मलाई लाग्छ व्यक्तिगत रूपले। अब यी सबै कुराहरू हेरिराख्दाखेरि अब बजेट चाहिँ वास्तवमा कार्यान्वयन हुन सक्छ कि सक्दैन भन्ने कुरा आयो। जब यो चालु आर्थिक वर्षमा 14 खर्ब बराबरको राजस्व उठाउने भनेर भनियो र अर्धवार्षिक समीक्षामा आएपछि त्यही 12.5 खर्बभन्दा हुँदैन भन्ने भएपछि अहिले पनि राजस्व चाहिँ त्यही 12.5 खर्बको हाराहारीमा अनुमान गरिएको छ। तर केही नयाँ गतिविधिहरू सञ्चालन गर्न थालेको कारणले गर्दाखेरि राजस्व वृद्धि हुन सक्छ र राजस्व प्रशासनमा पनि चुस्तता दुरुस्तता ल्याइयो भनेदेखि त्यो लक्ष्य पुरा गर्नको निमित्त कुनै गाह्रो पर्दैन भन्ने मलाई लाग्छ। त्यसो हुँदाहुँदै पनि सबैले चाहिँ प्रशंसा गरिदिएपछि ए मैले त राम्रै काम गरेको छु भनेर पदाधिकारीहरू फुकाफाल ढङ्गबाट जाने परिस्थिति रह्यो भने र राजनीतिक स्थिरता कायम हुन सक्यो भनेदेखि मलाई लाग्छ बजेटले गएका वर्षहरूमा जे जस्तो किसिमको हामीले शङ्का मान्नुपर्ने अवस्था थियो यसपटक चाहिँ पर्दैन भन्ने मेरो धारणा हो। यिनै कुराहरू राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।